सेवा। आज मिना निहोङ्गोको एकदम इम्पोर्टेन्ट पाठ र गाह्रो पाठलाई हेरिरहेको छौँ। दाइ निजु क्यु खाछ 29 पाठको सुरु। यो पाठ पढ्ने बेला जिदोसी तातोसी थाहा हुनुपर्छ। फेरि जिदोसी तातोसी पनि सामान्य हुँदैन, तीन प्रकारका हुन्छ, त्यो पनि ध्यान दिनुपर्छ पहिले मिनिङहरू। त्यसपछि तपाईँहरूलाई फप्पो तेफो मिमासले कुन कुन अवस्थालाई जनाउँछ, कुन कुन जिदोसी तातोसी हुन्, कुन कुन लगाएपछि कुन अवस्था हुन्छ भन्ने कुरो प्रष्ट रूपमा भनिनेछ। जस्तै यो यसको खान्जी पनि थाहा पाउनुपर्छ हामीले। आकिमास भनेको खुल्नु हो आफै, जस्तै कि कार्यपछि खुल्छ भन्दाखेरि आकिमास, खोल्छु भनेपछि आकिमास हो। अनि त्यही खान्जी युज गरेर हिराकिमास पनि युज गर्न मिल्छ। अब खान्जीमा कहाँ गडबड हुन्छ भने जस्तै खान्जी हेर्नुहोस्, आकिमासको खान्जीमा पनि कि बाहिर आउँछ, हिराकिमासको खान्जीमा पनि कि बाहिर आउँछ। केही गरी यो आकिमास हो हिराकिमास थाहा पाउनलाई तपाईँले ओ लाग्छ कि गा लाग्छ भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ। आकिमास र आकिमासको अर्थ यही छ। हिराकिमासको अर्थ फाइल खोल्नु होइन, डकुमेन्ट खोल्नु, सञ्चालन गर्नु होइन, इभेन्टहरू सञ्चालन गर्नु भन्ने अर्थ लाग्छ होइन। सिमारीमास त्यसरी जुन कुरा यसले खोलिन्छ, के लेटर झ्याल ढोका प्याकेट गिफ्ट पेपरहरू के खोल्ने हो, त्यही कुरा यो बन्द गर्नलाई चाहिँ सिमारीमास र सिमेमास हुन्छ। सिमारीमास भनेको बन्द हुन्छ, सिमेमास बन्द गर्छ, जुन माथि थियो त्यही होइन, लगभग त्यही। यसमा चाहिँ अब जस्तै चाबीहरू पनि युज गर्न मिल्छ। त्यसकै खान्जी लगाएर तोजीमास हुन्छ। तोजीमास भनेपछि आँखा बन्द गर्नु, किताब बन्द गर्नु, मिटिङ बन्द गर्नुलाई चाहिँ तोजीमास युज गरिन्छ खान्जी सेम। अब यो चुकीमास र चुकीमासको खान्जी चाहिँ तपाईँले अहिले पढ्नु पर्दैन, यहाँतिर लेभलतिर हो। तर के छ यो दुईवटा चुकीमास अलग हुन् भनेर मैले खान्जी पनि लेखिदिएको। एउटै खान्जी, एउटै उच्चारण एउटै हुन्छ तर एउटै भाव होइन। यो बत्ती बाल्नु, आगो बाल्नु वाला चुकीमास चाहिँ अलग हो होइन, यो टेनको खान्जी युज हुन्छ होइन, पोइन्टको खान्जी युज हुन्छ। चुकीमास भने बल्छ, बल्नु अनि अन हुनु हो। अन पनि के छ त भन्दा तपाईँको चाहिँ स्विचको कुरा गरिरहेको छैन है, बत्ती अन हुनु के टिभी अन हुनु भन्न त स्विचको कुरा अलग छ। स्विच अन स्विच अफ चाहिँ अर्को खान्जी हुन्छ, अर्को भप युज हुन्छ। जस्तै किरिमास किरेमास हाइरिमास इरेमास युज हुन्छ। यो चाहिँ के कुरा बल्नु अन हुनु, बल्छ अन हुन्छ भने चुकीमास, बाल्छु भनेपछि अन गर्छु भने चुकीमास। अर्को चुकीमासको खान्जी अलग हुन्छ र के हो चुकीमास यस्तोमा युज हुन्छ। यो चाहिँ खान्जी अलग हो, उच्चारण सेम हो होइन, खान्जी अलग हो, तर यान फोरमा खासै फरक परेर यान थ्री लेभलमा तपाईँको अलग हुने भएर अहिलेदेखि नै भनिदिनु। चुकीमासको अर्थ के कुरा टाँस्नुभयो, जोड्नुभयो, कोर्नुभयो होइन, अनि बानी लाग्नुभयो, के कुराको बानी लाग्नुभयो, दाग बस्नु भनेपछि के कुरामा दाग बस्यो भन्दाखेरि पनि अर्थ धेरै लाग्छ। यान फोर लेभलतिर यति नै बुझ्नुपर्छ। चुकीमास भनेपछि आफै हुने भयो भन्ने हो। गराउँछु भनेपछि जोड्छु, टाँस्छु, कोर्छु, बानी लगाउँछु, दाग लगाउँछु, दाग बसाउँछु भनेपछि तपाईँले चुकीमास युज गर्नुहुन्छ। उच्चारण एउटै हो अहिलेलाई, तर खान्जी यान थ्री लेभलको लागि चाहिँ तपाईँले छुट्टै पढ्नुपर्ने हुन्छ। अनि जस्तै जे बाल्यौँ होइन, जे कोर्यौँ त्यसलाई त मेट्नु पऱ्यो, बन्द गर्नु पऱ्यो। त्यसपछि बन्द हुन्छ, निप्छ, मेटिन्छ, खुइलिन्छ भनेपछि किएमास होइन, बन्द गर्छु, निभाउँछु, मेटाउँछु, खुइलाउँछु भनेपछि खेसीमास होइन। अनि त्यसपछि तोमे मास त हामीले एन फाइभमा पढ्यो, तोमे मास भनेको रोक्छु, तोमारी मास रोकिन्छ होइन। के कुरा चलिरहेको कुरालाई रोक्छु भनेपछि तोमारी, तोमे मास, तोमारी मास। खुवारे मास भनेको बिग्रिनु, भत्किनु होइन। के कुरा जे पनि नर्मल जे कुरा पनि भत्कि, जस्तै त्यो घरहरू भत्किने होइन, घर चर्क्यो फुट्यो भनेपछि हो, फेरि घर भुइँमा झऱ्यो भनेपछि होइन होइन। के कुरा बिग्रियो भाँच्यो भन्दाखेरि चाहिँ, भाँच्यो भन्दा नि के बिग्रियो, चलिरहेको कुरो केही बिग्रियो भनेपछि खुवारे मास, बिगार्छु भनेपछि खुवारे मास। त्यसरी अब घर भत्क्यो, ढल्यो, भुइँ छुयो भनेपछि नै वारे मास हुन्छ। वारे मास भनेपछि के कुरा टुटफुट हुने कुरा हुन्छ नि, गिलासहरू, सिसाहरू होइन, अब यो तपाईँको माटोको भाँडाहरू, त्यो चर्किनु फुट्नु होइन, भाग लाग्नु होइन। वारे मासमा चाहिँ के कुरालाई डिभाइड गर्नु पनि अर्थ लाग्छ। डिभाइड भयो भन्दाखेरि वारे मास, वारे मास भनेको डिभाइड गर्छु होइन, टुटाउँछु, फुटाउँछु, चर्काउँछु भन्दाखेरि। त्यस्तै ओरे मास, ओरे मास भनेपछि के याद गर्नु भन्दाखेरि ओरे मास चाहिँ अब भयो हो, ओरी मास पनि गर्छु भने चाहिँ तिनवटा कुरा, एउटा मोड्नु भयो पाइपहरू भएपछि, अनि हड्डी अथवा तपाईँको रुखको हाँगा भनेपछि प्याट्टो टुट्नु भयो, अनि कागज भएपछि दोब्रिनु, अनि फेरि यो लुगा पट्याउँछु भन्दा चाहिँ फेरि होइन है, त्यसको लागि अलग खान्छ, अलग शब्द हुन्छ। याबुरे मास भनेको कि च्यात्तिनु कि धर उद्रिनु, लुगा उद्रिन्छ नि त, त्यो भनेपछि याबुरे मास। अब म पनि गर्छु भनेपछि याबुरे मास, च्यात्छु उतार्छु भनेपछि याबुरे मास हुन्छ। योगोरे मास भनेको फोहोर हुनु, के कुरा फोहोर भयो भन्दाखेरि चाहिँ अब बच्चाले फोहोर गरिदियो, अब मैले फोहोर गरेँ, ल फोहोर गराउँछु भने फोहोर गराउँछु त भन्न मिल्दैन, मैले फोहोर गराएँ, बच्चाले फोहोर गराएपछि योगोसी मास हुन्छ। हाजुरे मास, हाजुरे मासको अर्थ धेरै लाग्छ अहिले हामीले के छ, हाजुरे मासको अर्थ फुस्किनु होइन, हटाइनु, जुन ठाउँमा थियो त्योबाट हटाइनु, होइन। अनि डिस्कनेक्ट गर्नु के कुरा छ भने डिस्कनेक्ट हाजुरीमा होइन। निकाल्छु फुकाल्छु फुकाल्नलाई के छ त चस्मा फुकाल्न, मास्क फुकाल्न पनि युज गरिन्छ, बटन फुस्काउन पनि युज गरिन्छ होइन। जुन कुरामा त्यो हट्नु, जस्तो सिटमा बसेछ भने चाहिँ उठ्नुलाई फेरि के छ त बसेको मान्छे उठ्नु ताची मासु हो, सिटबाट उठ्नु हाचुसी मासु, फेरि त्यो कुरा चाहिँ ध्यान दिनु। अनि कोमी मासु भने भिडभाड, यसको पनि हुन्छ तर अहिले यसको तपाईँले पढ्नु पर्यो। कोमी मासु भने भिडभाड हुनु भयो। त्यसपछि सुकी मासु भने खाली हुनु हो। अनि ओची मास भनेको गिर्नु झर्नु होइन, इक्जाममा भएपछि फेल हुनु होइन, दाग साग त्यो रङ भएपछि खुलिनु अर्थ लाग्ने भयो। त्यसको अब हटाउँछु किराउँछु भनेपछि झर्छु अनि फेल गराइदिन्छु, सकाउँछु, उसलाई हराउँछु भन्दाखेरि के छ त ओतोसी मास। खाकारी मास, खाके मासको अर्थ चाहिँ धेरै लगभग 7 8 10 वटा पढ्नुपर्छ। खाकारी मासको अलिक कम पढ्नुपर्छ। खाकारीमा जस्तै हामीले N5 मा समय लाग्छ पैसा लाग्छ भनेर पढ्यौँ, अनि झुन्डिनु भन्यौँ होइन, त्यसपछि फोन आउनु चाबी लाउनु अहिले खाकारी मास के जिदोसीमा। तादोसीको चाहिँ खाके मास, खाके मासको धेरै अर्थ पढ्यौँ। खर्च गर्छु समय लगाउँछु भन्दाखेरि खाके मास, के कुरालाई झुन्ड्याउँछु भने चाहिँ खाके मास, फोन गर्छु भने खाके मास, चाबी लगाउनु भने खाके मास, चस्मा लगाउनु भने खाके मास, माथिबाट अब फेरि पानी खनाउनु होइन, पानी खनाउनुलाई सोचुको अथवा चुकु भनिन्छ। तस खनाउनु छ भने चाहिँ अथवा खुर्सानी अथवा नुन सुन छर्किनु छ, काली मरिच छर्किनु छ, कालो मरिच छर्किनु छ भने चाहिँ खाके मास। कसैलाई दुःख दिएँ है तपाईँलाई भन्दाखेरि खाके मास। अनि सिटमा बस्नु, भुइँमा होइन, सिटमा बस्दाखेरि खाके मास। अनि के कुरा ओढ्नु छ भने खाके मास। अरू पनि 10 5 8 8 10 वटा अझ मिनिङ हुन्छ, तपाईँले N5 लेभलमा कम्तीमा पढ्नुपर्ने मिनिङ चाहिँ यो। तावरे मास, तावरे मास भनेको भत्किनु, ढल्नु, भुइँ छुने गरेर। जस्तै अब रुख ढल्यो जराबाट पनि चाहिँ तावरे मास हो, पिचबाट टुटेर भनेपछि फेरि ओरे मास हो, ख्याल गर्नु। त्यसरी नै तावसीमा ढलाइदिन्छु भत्काइदिन्छु भनेपछि भुइँ छुने गरेर भनेपछि तावसी मास। माथिको आएपछि मिस्टेक हुनु होइन, गल्ती गर्नु। सासी मासको दुईवटा सासी मास हुन्छ होइन, खान्जी अलग हुन्छ। अहिलेलाई तपाईँले खान्जी पढ्नु पर्दैन, तर भनेको एउटा सासी मासको अर्थ के छ त पोइन्ट आउट गर्नु, चिनाउनु होइन, चिन्हित गर्नु होइन, औँलाले हो या जेले होस्। अर्को सासी मासको अर्थ चाहिँ के छ त हात फैलाउनु, छाता खोल्नु, फरक देखाउनु। यहाँतिर तपाईँले फरक पढ्नु तपाईँले अहिले भनिदिएको, तपाईँले अलिकति सजग गराइदिएको। ओ सम्बोधन सारा भनेको थाल प्लेट भइहाल्यो, च्यावन भनेको कचौरा जस्तो भइहाल्यो, कोप्पु भनेको गिलास होइन, जस्तो त स्टिलको होला फलामको होला जेको पनि गिलास होइन, काप्पु भनेको चाहिँ कफीवाला कप, अनि गारासु भनेको सिसा भयो, फुकुरो भनेको थैली झोला, साइपु भनेको पर्स, पोकेतो भनेको पकेट खल्ती भइहाल्यो, यता भनेको हाँगा, एकिन भनेको खान्जी पनि पढ्नु पऱ्यो स्टेसन करमा चाहिँ एकीमा स्टेसनको अगाडि भनेपछि यो त्यो भयो होइन। हेन भनेको एरिया होइन, कुनो हेन भनेपछि यो एरिया यो छेउछाउ होइन, हेन भनेको एरिया क्षेत्र छेउछाउ हो, अनि कुनो हेन भनेपछि यो एरिया यो एरिया यो क्षेत्र भनेको। कुनो कुरा भनेको अब नामको रूपमा पनि युज गरियो, क्रिया विशेषणको रूपमा पनि यत्रो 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 जस्तो थियो भन्दाखेरि यतिकै क्रिया विशेषणको भन्न मिल्यो। जस्तै ओसाकिनी दौजो ओसाकिनी शिक्षो रेसीमा, यो भन्ने कुरो हो। के त काम गरिसक्यो या के गर्यो म अगाडि जान्छु भन्दाखेरि ल तपाईँ अगाडि जानुहोस् ल छुट 4 बज्यो होइन, अफिस छुट्ने बेला भयो भनेपछि ल मेरो मैले सकेको छैन काम तपाईँ अगाडि जानुहोस् भनेपछि चाहिँ ओसाकिनी दोजो भन्ने होइन, ल मेरो अलिकति छिटो काम छ म अगाडि निस्केँ भन्दाखेरि ओसाकिनी छिटो रेसीमा भनेर जाने। आ भनेको त आ भइहाल्यो। यो खाता भने चाहिँ ई खेउसीको ईको यो खाता हुन्छ। यो इएजिटिभको युज गर्दाखेरि चाहिँ ठिक थियो भन्ने हो, त अभिव्यक्तिमा चाहिँ के छ त राम्रो भयो, बचियो, धन्य, thank God होइन, ठिकै थियो होइन, यहाँ गएर ठिकै भयो, खुसी लाग्यो, त्यो अर्थ अभिव्यक्तिमा चाहिँ अलग हुन्छ। ग्रामरको रूपमा के छ त ठिक थियो भन्ने हो, तर के छ त एक्सप्रेसनको रूपमा के छ त ए धन्य धन्य बचियो, thank God, ए त्यहाँ गएर त मलाई त राम्रै लाग्यो, ठिकै भयो भनेर भन्छ, क्या लकी है भन्न पनि युज गरिन्छ। इमान दिन्छ, यो पनि अभिव्यक्तिको अहिले भर्खर गएको ट्रेन भन्दाखेरि इमान दिन्छ भने। वासुरे भनेको छुटेको सामान अथवा हराएको सामान, गावा भनेको पट्टि, मिगी गावा, हिगासी गावा, मादो गावा, कता झ्यालपट्टि, कुनापट्टि, भित्रपट्टि, बाहिरपट्टि भन्दाखेरि गावा भन्ने। ओबोइते माछ अब क्रिया हो, मासको मासेन हो, तर के छ त यसमा अभिव्यक्तिबाट याद छैन, मलाई त याद छैन भन्दा युज गरे। अब आमिदाना भनेको ऱ्याक, स्पेसली ट्रेन बस यस्तोमा माथि सामान राख्ने ऱ्याक। तासिखा भनेको विशेषण पनि हो, क्रिया विशेषण।
कित्तो बनिए पनि क्रिया विशेषण होइन। यी दुइटाको अर्थ पक्कै हुन्छ। तासिका केमा अर्थ त मलाई केही आइडिया थियो पक्कै पक्कै के होला भने, जस्तै ए पक्कै त्यो के छ त त्यहाँ गयो हुनुपर्छ, ए पक्कै यो भए हुनुपर्छ भन्दाखेरि त्यो के छ त तपाईँले जानकारीमा पक्कै होला नि होइन, भोलि पक्कै पानी पर्ला नि, आज गर्मी भए पनि अब पक्कै बास होला नि भनेर के छ त अनुमान गर्नु परेपछि कित्तो लगाइन्छ। यो चुवा भने टोकियोको स्टेसनको नाम छ, जिसिन भनेको भूकम्प, अगाडिको खान्जी भूकम्प, तिनवटा अर्थ पढ्नु पऱ्यो, तर दुईवटा पढ्दा तिनवटा पनि नहुने, दुईवटा पढ्दा राम्रो। जिसिन भनेको एउटा भूकम्प, अर्को जिसिनको अर्थ आत्मविश्वास, अर्को जिसिन भनेको जीवन जस्तै अर्थ लाग्छ। खाबी भनेको भित्ता भइहाल्यो, हारी भनेको सियो, सिउने सियोलाई पनि हारी भनिन्छ, अनि पिनलाई पनि हारी भनिन्छ, घडीको सुईलाई पनि हारी भनिन्छ। निसी भनेको पश्चिम, हो भनेको डाइरेक्सन, खाताको खान्जी छ, खाता सिङ्गल आएपछि मान्छेको नाम पनि लाग्छ। अब यस्तो रूपमा लगाएपछि तिर डाइरेक्सन होइन, मेथड पनि अर्थ लाग्छ। ग्रामर अलिक गाह्रो छ होइन, ग्रामर ध्यान दिउँ। यो त ग्रामर सबै भबको तेफा मिमास, तपाईँले 14 लेसनमा तेफा मिमास पढ्यो, 15मा पनि पढ्यो, 28मा पनि पढ्यो। अब फेरि एकचोटि रिभिजन गरौँ तेफा मिमासको अर्थ के हो त। हामीले तिनवटा तेफा मिमास पढ्यो। तेफा मिमास पढ्नुभन्दा अगाडि कि त सकर्मक अकर्मकको प्रकार पढ्नुपर्ने छ। यो पाठमा पढ्ने 29 र 30 पाठमा पढ्ने सकर्मक अकर्मक जोडीवाला सकर्मक अकर्मक जोडी भन्ने जस्तै मैले अघि तपाईँलाई लेखेर देखाएको थिएँ नि, त्यस्तोवाला युज हुन्छ। सकर्मक तिन किसिमका हुन्छन्, एउटा जोडीवाला भयो, जस्तै जसलाई सकर्मकलाई अकर्मक, अकर्मकलाई सकर्मक बनाउनु मिल्ने टाइपको, खुल्छुको खुल्छ, बल्छको बल्छ, बन्द हुन्छ बन्द, योवाला यस्तोवाला अकर्मकको कुरा गरिरहेको छु यो पाठमा। अर्को सकर्मक अकर्मक के छ त पर्फेक्ट हुन्छ, उनीहरूलाई अकर्मक बनाउन मिल्दैन, सकर्मक गराउन मिल्दैन। जस्तै ताबिमा सकर्मक हो, यसलाई बनाउन मिल्दैन, चेन्ज गरेर खानो खे बनाउन मिल्यो, अरू खे बनाउन मिल्यो, तर अकर्मक बनाउन मिलेन। यो मिमास पढ्छु, मिमास हेर्छु। यसरी नै इकिमास, आरोकिमास, हासिरमास, यिनीहरू कस्तो अकर्मक सकर्मक हो, यिनीहरूलाई एकअर्कामा चेन्ज गर्न मिल्ने। अर्को हुन्छन् एकअर्कामा चेन्ज गर्न मिल्ने, जस्तै साखाओ सीमा, सीमास के हो त भन्दाखेरि कतिखेर सकर्मक कतिखेर अकर्मक। जस्तै बिहे गर्छु भन्दाखेरि सीमास अकर्मक, अब जस्तै के छ त बुकिङ गर्छु भन्दाखेरि सकर्मक, सीमासले सकर्मक दुइटै काम गर्छ। ओतोका सीमास आवाज आउँछ, अनि फुकीमास हावा चल्छ, हावा चल्दाखेरि चाहिँ अकर्मक, बाँसुरी फुक्दाखेरि सकर्मक, खान्जी एउटै हुन्छ फेरि। त्यही भएर सकर्मक के तिन प्रकारको, एउटा चाहिँ जोडीवाला, जोडीवाला ध्यान दिनुपर्ने छ 29 र 30मा। अर्को हुन्छ चेन्ज गर्नु नमिल्ने, अरू हुन्छन् कोही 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 हुन्छ जसले दुइटै काम गर्छन् परिस्थिति अनुसार। पहिले त हामीले असकर्मकहरू बुझ्यौँ होइन। त्यसपछि के छ त 14 पाठमा के पढाउँछ भन्दाखेरि तेफा 14 पाठमा, 15 पाठमा र 28 पाठमा पढायो भने तेफा मिमास, तीभन्दा यो अलग छ। पहिला ती नबुझेर यो बुझ्न सकिँदैन। पहिलो तेफा मिमासले के छ अपूर्ण वर्तमान जनाउँछ। कस्तो कुराले अपूर्ण वर्तमान जनाउँछ? त्यस्तो क्रिया जो अल्पकालीन छ, सर्ट टर्म छ, अनि तिनीहरू पनि सर्ट टर्मको लागि गरेपछि त्यसले अपूर्ण वर्तमान जनाउँछ। एक त क्रिया सर्ट टर्म हुनु पर्यो, सकर्मक अकर्मक जे होस् होइन, जे होस् त भन्न मिल्दैन, अब क्याटेगोरी हुन्छ, तर सर्ट टर्म हुनु पर्यो। जस्तै इमा होनो योन्देमास, अहिले किताब पढिरहेको छु, त्यो पास्ट भएपछि खेता होनो योन्दे किताब पढ्दै थिएँ। इमा दुवा आएको तेमास, अहिले ढोका खोल्दैछु, किन हो दोवा हो आएको तेमास, हिजो ढोका खोल्दै थिएँ। इमा साखा सितैमास, अहिले फुटबल खेल्दैछु, आसातै साखा सितैमास अस्ति खेल्दै थिएँ। यो के त सकर्मक क्रिया, तर अल्पकालीन मात्रै होइन, सर्ट टर्म हुन् तर सर्ट पिरियडको लागि, बिहान हिजो है, रेगुलर रूपमा भनेको छैन, एउटा फिक्स टाइममा भनेको छ। अकर्मक इमा आमेगा फुत्थेन, अहिले पानी पर्दैछ, खेसा आमेगा फुत्थेन, बिहान पानी पर्दै थियो। इमा निवा आरो इतेमास, अहिले बगैँचामा डुल्दैछु, किन निवा हो आरो इतेमास त हिजो बगैँचा। फेरि यहाँ ओ आयो भन्दैमा सकर्मक होइन, फेरि अकर्मक हुन्छ। फेरि कसैले तपाईँले यसो ओ आएपछि सकर्मक हुन्छ भने त्यो भ्रममा हो, अकर्मकमा नि ओ लगाउन मिल्छ। इमा खाजेका फुइतेमा, अहिले हावा चलिरहेको छ, ओतोतोइ खाजेका फुइतेमा, अस्ति हावा चलिरहेको छ। एउटा फिक्स टाइममा तपाईँ सर्ट टर्म कार्य भयो या गर्यो भने चाहिँ त्यो अपूर्ण वर्तमान हो, आफूले गरे पनि त्यो अकर्मक भए पनि हो होइन, एउटा। अनि यही जुन यो सकर्मक यो अपूर्ण वर्तमान छ नि, यो लङ टर्म पिरियडमा चलेपछि यसलाई भनिन्छ व्यवहारिक या अथवा अव्यस्तभूत। के छ त यही अल्पका यही जुन यी क्रियाहरू छन् नि यिनीहरू लङ पिरियडमा इमाको ठाउँमा आउ आउनु त महिनिची आउनु पऱ्यो, खेसाको ठाउँमा आउनु पऱ्यो बच्चाको बेला, यस्तो आएपछि चाहिँ यी नै जस्तै अब माथि जे ग्रामर लिएछ तल पनि त्यही ग्रामर लिएछ। माइनिची होन ओ योन्देछ, पढ्दै थिएँ किताब पढ्छु हुन्छ, अब पढ्दै थिएँ भन्ने माथि नै योन्दैमास छ, तल योन्दैमास छ, माथिको योन्दैमास पढ्दैछु किनकि अहिले कुरा गर्यो, तलको योन्दैमास पढ्छु किनकि पढ्दै थिएँ कुरा गर्यो होइन, त्यो थाहा पाउनु पऱ्यो। कोदोमन तोकी हुनु योन्दैमास त बच्चाको बेला किताब पढ्यो, माथि योन्दैमासको इमासिताको पढ्दै थिएँ, तल योन्दैमासिताको अर्थ पढ्थेँ, किनकि अगाडि बच्चाको बेला आयो। त्यसरी नै मायासा दुवा आकेतीमा पढ्थेँ तिमा ढोका खोल्छु हुन्छ, के त पढ्थे ढोका के छ त खोल्दै, अहिले त ढोका खोल्दै थिएँ हुन्छ नि त। त्यसरी नै मायासा दुवा आकेतीमासित पढ्थे त्यहाँ ढोका खोल्थेँ। सिउमाछु साखा सितैमास हप्ताको अन्त्यमा साग फुटबल खेल्छु। गाको नतोकी साखा सितैमासित बच्चाको बेला के छ त फुटबल खेल्थेँ। यसरी नै अब माथि हेर्नु फुत्तेमास पानी पर्दैछ, किनकि अहिले इमा लगाएको छ। यहाँ चुयु बर्खा ऋतुमा आमेका फुत्ताको छन् फुत्तेमास, बर्खा ऋतुमा आमे पानी धेरै पर्छ हुन्छ, परिरहेको छ हुँदैन। कोकोवा मुखासी आमेका ताको भयो, यहाँ पहिला टन्नै पानी पर्थ्यो, अभ्यस्त भयो। माइमान निवा ओ आरोइतेमास, यहाँ के थियो त्यो इमा थियो, त्यही भएर आरोइतेमासको अर्थ के छ हिँड्दैछु। यहाँ के छ त भन्दाखेरि माइबान छ, त्यही भएर आरोइतेमासको अर्थ हिँड्छु हो। वाखाइतोकी निवा हो आरोइतेमास त जवानको बेला बगैँचामा हिँड्ने गर्थे। हिरो इचुमा खाजे फुइतेमास, यहाँ फुइतेको मासको अर्थ के छ त हावा चल्दैछ, किनकि इमा थियो। अब यहाँ के छ त हिरो दिउँछ सधैँ भनेको छ नि त, सधैँ खाजे फुइतेमास सधैँ हावा चल्छ भने। कोको नि किका के छ त आत्ता तोकी, यहाँ पहिला रुख भएको बेला खाजेका फुइते इमासित रुख हावा चल्थ्यो। अनि के भन्नु भने तपाईँ कन्फ्युज हुनु होला, पढ्छु भनेपछि त योमी मासु भन्ने होला, जस्तै खोल्छु भनेपछि त आके मासु होला। त्यो वर्तमान र भविष्यको कुरा गर्दाखेरि पछि ढोका खोल्छु, भोलि ढोका खोल्छु भनेपछि आके मासु। तर यो के छ त कन्टिन्युस रूपमा गरिरहेको छ भने पनि त्यतिखेर प्रतिदिन किताब पढ्छु भनेपछि त्यतिखेर योमी मासु भन्न पाइँदैन, यो नेमास भन्नुपर्छ। त्यो अब हामीले पढ्ने त यो होइन, यो त रिभिजन हो होइन, कन्फ्युज भइन्छ। अब पढ्ने भनेको के छ त तेफम इमास यो वाला हो, यसमा पनि ध्यान दिनुपर्नेछ। यसमा पनि किनकि हामी स्थिरताको कुरा गरिरहेको छौँ नि त, कार्य पहिले भएको स्थिरता रहेको, तर स्थिरता पनि कोसँग रहेको त मान्छेसँग सम्बन्धित हो कि परिस्थिति? यहाँ परिस्थितिसँग सम्बन्धित भएको हुनाले मान्छेको पनि परिस्थितिको पनि थाहा पाउनु पर्यो होइन त। अब हेर्नु 15 पाठमा पनि के छ त स्थिरताको कुरा गरेको थियो होइन, 15 पाठमा। अब 29 र 30 मा पढ्ने हो। 15 पाठमा याद गर्नुहोस् के छ त सित्तैमास पढाएको थियौँ, मोत्तेमास पढेको थियौँ। यसको अर्थ के हो त पहिले भएको असर अझ रह्यो। जस्तै खार्यो सित्त उसलाई चिनिरहेको छु भन्नु होइन त, पक्तालाई चिनिरहेको छु भन्नु त भन्ने हो, ठिक न, तर उसलाई चिन्छु भन्ने हो नि त, त्यो चिन्दैछु त भन्न मिल्दैन। त्यही भएर के थियो खाबानो मोत्यो छ, झोला भइराखेको छ भन्ने हो त, झोला छ भन्ने हो। यो कस्तो सकर्मक क्रिया हो, सकर्मक क्रियाको त्यो इमास हो, तर त्यसले के अर्थ दिएन, अपूर्ण वर्तमान पनि दिएन, व्यवहारिक पनि दिएन, के दियो त स्थिरता दियो होइन। अनि 15 पाठमा अर्को हेर्नु, अकर्मको हेर्नु, के उदाई तोकिनु सुन्नेमा बसोबास गर्छु, बसिरहेको छु भन्नुपर्छ त होइन, नेपालमा बसिरहेको छु भने नेपालमा बस्छु नि, के कुन चाहिँ बिहे गरिरहेको छु भन्नुपर्छ त, बिहे गरिरहेको छु भनेपछि यस्तो सकर्मक अकर्मक पढ्थ्यो जसको तेफम इमासको अर्थ अपूर्ण वर्तमान पनि थिएन, व्यवहारिक पनि थिएन, के थियो त स्थिर थियो। अब यी हामीले पढ्दैन, हामीले पढ्ने भनेको के छ त यो हेर्नु त 29 पाठको स्थिरता त परिस्थितिगत हुने हो, त्यसको लागि कस्तो, त्यसको लागि युज गर्नु पर्यो अकर्मक, अकर्मक क्रियाको युज गर्ने, अकर्मक कस्तो होला जोडीवाला। मैले नि अकर्मक क्रिया तीन प्रकारका छन्, एउटा जोडीवाला छ, एउटा चेन्ज हुने नहुनेवाला छ, एउटा दुईटा अर्थ लाग्नेवाला छ। हामीले केलाई ध्यान दिनुपर्छ, जोडीवालालाई ध्यान दिनुपर्छ। जोडीवाला अकर्मक क्रियाको तेफम इमास गरेपछि परिस्थितिगत स्थिरता, अनि जुनसुकै सकर्मक क्रियाको तेफम आरिमास गरेपछि परिस्थितिगत स्थिरता आउने हो। यो सजिलो छ किनकि सकर्मक क्रियाको तेफम आरिमास गरेपछि स्थिरता आउँछ, अकर्मक क्रियाको तेफम आरि इमास गरेपछि स्थिरता आउँछ। कुन वाला अकर्मक क्रियाको? त्यो जोडी टाइपको वालाको म्याक्सिमम, सबै होइन म्याक्सिमम। यो बुझ्नुभयो त? तेफम इमासको अर्थ धेरै लाग्ने रहेछ, तर स्थिरता जनाउनको लागि पनि त्यो पनि हामीले कुन स्थिरताको हो रे, परिस्थितिगत स्थिरता जनाउनु छ। मान्छेको स्थिरता जनाउनुलाई त 15 लेसनमा सकर्मक गर्नु दुईटा पढिसक्यौँ। अब परिस्थितिगत स्थिरता जनाउनु छ भने अकर्मक क्रियाको कुन वाला अकर्मक क्रिया लिनु पर्यो त? जोडीवाला लिनु पर्यो। अनि परिस्थितिगत स्थिरता जनाउनको लागि तपाईँले सकर्मक क्रिया लिनु छ भनेपछि इमास लिन पाइँदैन, के लिनु पर्यो? आरिमास लिनु। त्यो हामीले 30 पाठमा पढ्छौँ। यो कुरो बुझ्नुभयो भने तपाईँले यो पाठ र त्यो अर्को पाठ बुझ्नुहुन्छ। यो कुरो बुझ्नु भएन भनेपछि लगभग गाह्रै छ। अब पाठमा जाउँ। के भन्यो त? भवको तेफम इमासले हामीले अपूर्ण वर्तमान पनि पढ्यौँ, व्यवहारिक पनि पढ्यौँ, स्थिरता पनि पढ्यौँ। स्थिरता पनि दुईवटा हुने रहेछ, एउटा मान्छेसँग सम्बन्धित, एउटा परिस्थिति। मान्छेसँग भएपछि के छ त सकर्मक पनि हुनसक्छ, अकर्मक पनि हुनसक्छ। अनि हामीले अकर्मकसँगको स्थिरता लिन लागेको छौँ, त्यो पनि के छ मान्छेसँग नभएर परिस्थितिगत, त्यसको लागि हामीलाई चाहिन्छ अकर्मक। कुनवाला अकर्मक चाहिन्छ अरे? जोडीवाला। अकर्मक त धेरै किसिमको छ, तपाईँलाई अकर्मक एउटै जस्तो लाग्छ भने चाहिँ तपाईँ भ्रममा हो। त्यही भएर जोडीवाला अकर्मकको तेफम इमास गरेपछि के अर्थ दिन्छ अरे? कार्य पहिले भएको, असर अझै चलिरहेको। त्यही हो, कुनै अवस्था अथवा घटना जो पहिले भएको अनि त्यसको असर अझै रहिरहेको, तर त्यो असर सधैँ रहने चाहिँ होइन। अनि जब त्यो अवस्थालाई व्याख्या गर्नुपर्ने चाहिँ तपाईँ कुनालाई तेफम इमासले स्थिरता जनाउँछ, अकर्मक भए पनि जनाउँछ, तर परिस्थितिगत स्थिरता चाहिनको लागि त्योवाला अकर्मक लिनु पर्यो जसको जोडी हुन्छ। आकेमासको आकेमास, सिमेमासको सिमारीमास, त्योवाला लिन्छ। त्यही भएर त्योवाला जोडीवालाको तपाईँलाई मैले लिस्ट बनाइदिएको हैन। मादोगा वारेतेमास, झ्याल फुटेको छ, तपाईँ जानुभयो अगाडि, ठ्याक्कै तपाईँको अगाडि झ्याल फुटे देख्नु, झ्याल फुटेको रहेछ भन्नु। देन्कीका चोइतेमास, बत्ती खुल्लै छ। अनि यसलाई पास गराए पनि थियो भन्ने त हो नि। मासको मासिता, खेता मिचिगा कुन्देमासिता, बिहान बाटो भिडभाड थियो। अब गालाई वा गराउन मिल्छ, कसरी मिल्छ भनेर हामीले के छ त दुई पाठमै पढ्या। कोनो सोनो आनो लगाएर आफू वरिपरि भएको कुरालाई के छ त प्रत्यक्ष रूपमा लिनु पर्यो भने हामीले वा लगाउँछौँ अनि टपिक बनाउँछौँ भनेर दुई पाठमा पढेको थियौँ। त दुई पाठको कोही ग्रामर कति आयो? यो पाठमा दुई पाठको ग्रामर आउँछ, 30 पाठमा 10 पाठको ग्रामर आउँछ। त्यही भएर पुरानो कुरा बिर्सेपछि गाह्रो हुन्छ। पछि कोनो सोनो आनो लगाएर आफू वरिपरिको बिचलाई लिएर फोकस गर्नु पर्यो, टपिक बनाउनु पर्यो, वा लाग्छ। भनेपछि त माधोगा हिराइतेमास भनेपछि झ्याल खुल्लै छ होइन, हिराइते भएछ, यहाँ त आइते हुनुपर्ने होइन, के छ त यो गडबड छ, हिराइते भएछ। यो के छ त तपाईँको यहाँ यो नभएर के छ त आ हुन्छ है, आइते, आइतेमा के छ त झ्याल खुल्लै छ भनेपछि माधोका आइतेमा सुन्यो, कुनो माधो वा, अब कुनो लगाएपछि माधो गएको वा, कुनो माधो वा आइतेमा त्यो झ्याल खुल्लै छ। यो त्यो उ त्यो भनेर भनेपछि वाको गाएको वा हुने भयो। अब त्यसपछि अर्को ग्रामर छ इम्पोर्टेन्ट, सिमाइमास सिमाइमास। सिमाइमासको दुई अर्थ पढ्नुपर्छ। 29 पाठमा सिमाइमासको अर्थ कम्प्लिट छ, कतिखेर यदि तेफमसँग आयो भने होइन, सिमाइमासिता अथवा सिमाइमासको पनि तेफम गरेर गरेपछि त्यसको अर्थ अब कुनै ठाउँ कुरालाई सही ठाउँमा राख्नु अर्थ लाग्छ। 29 पाठमा तेफमसँग आएछ, जोडेर आएछ, त्यही भएर के छ त कम्प्लिट अर्थ लाग्यो, पूर्ण रूपमा अर्थ लाग्यो। अनि यसलाई तेफम गरायो या यसको मासिता गरेपछि के छ फेरि सिङ्गल लिएपछि के छ तपाईँको के छ त यसको अर्थ उचित ठाउँमा राख्नु भन्ने अर्थ। हामीले के छ आज यो पाठमा कम्प्लिट अर्थ लाग्नु छ। सिमाइमास भनेको त के छ त मास भनेपछि प्रेजेन्ट अथवा फ्युचर हो, मासिता नै पास्ट हो। अब मासको अर्थ के लाग्छ भनेपछि तेफम सिमाइमास अर्थ लागेपछि त्यो कार्य कुनै समय सीमामा लेखेको छ त भन्ने मान्छेले आउने कुनै समय सीमामा कुनै कार्य सम्पन्न गर्नुपर्छ, कुनै समय सीमामा सम्पन्न गर्नु छ भने तेफम सिमाइमास लगाउनु पर्यो। हिरु गुहान मादेनी रिपोर्ट त खाइतेछ, खाजा खानासम्ममा रिपोर्ट लेखेर सकाउँछु भन्यो होइन। अब सिमाइमासिता भने सकियो भन्ने हो। सिमाइमासिताको पनि दुईवटा कन्डिसन छ, एउटा कार्य सम्पन्न भयो भन्ने छ, एउटा कार्य भइहाल्यो भनेर निराशा जनाउनु पर्ने छ। अब त्यो क्रिया कस्तो त्यही अनुसार चाहिँ अब के छ नर्मल क्रिया हो भने चाहिँ कार्य पूर्ण रूपमा सक्यो, बाँकी रहेको छैन भन्ने बुझायो। त्यसैले के छ त मौ जेन्मु जस्तो क्रिया विशेषण फुकुसी लगाइन्छ। जस्तै खान्जिनो सिकुदाई वा मौ यात्ते सिमासिता, खान्जीको होमवर्क अलरेडी पुरै सकेँ भन्यो। यारी मासिता भएपछि बचा छ कि भन्ने भयो। यात्ते सिमाई मासिता भने ए पुरै सकिहाल्यो भन्ने हो। किन खाता चोकोरेतो वा जेन्मु ताबेते सिमाई, हिजो किनेको चक्लेट पुरै खाएर सकाइहालेँ भन्ने हो। अनि यदि त्यो क्रिया हामीलाई असर पार्ने टाइपको छ, घाटा लाग्ने टाइपको छ भने हामीले त्यो लगाएपछि के त फिलिङ्स जनाउने, जस्तै असहजता र पश्चाताप, रिग्रेट्स सुन्ने जस्तै अब हेर्नु पासको कोनका खुवासीमासित खुसीमासित ल्यापटप बिग्रियो भन्ने हो, यसमा फिलिङ्स सुनिएन। यदि तपाईँको ल्यापटप बिग्रिएर तपाईँलाई अलिक पीडा भएछ भने तपाईँले के भन्नु पऱ्यो, पासो कोनका खुसीसितै सीमामा पासो ल्यापटप त बिग्रिहाल्यो भन्यो। जस्तै पासो पोतो नाको पासपोर्ट हरायो, यो पनि हराएको त हो नि, तर फिलिङ्स जोडेर भन्नु पऱ्यो चाहिँ पासु पोतो हो नाकुसिते सीमामा हराइ नै हाल्यो भन्यो।
कुराकानी त त्यही हो। खोसो सीमासित भन्नु र खोसोसित सीमासित भन्नु पनि एकै हो, नाकु सीमासित र नाकुसित सीमासित भन्नु पनि एउटै हो। बस के छ त सितै सीमासितले के त तेपम सीमासितले फिलिङ्स एड गरिदियो। दोको भनेको ठाउँ, का भनेको प्रश्नसूचक लगायो, दे भनेको पार्टिकल, त्यसै दोको का। हामीलाई थाहा छ कुनै ठाउँमा केही कार्य गरेपछि they particle लगाउने हो, कुनै ठाउँमा केही अवस्था अस्तित्व जनाए चाहिँ नि गर्ने हो। दोको भने ठाउँको प्रश्नसूचक त हो नि हैन, त्यही भएर त दोको का दे लगाउनलाई पछाडि कार्यवाला क्रिया हुनु पर्यो, दोको का नि लगाउन पछाडि अस्तित्ववाला क्रिया हुनु। जस्तै दोको का दे चाइपो नाकुसिते सीमा कहीँ पर्स हराइहाले, अब मैले हराउने कार्य गरेँ, त्यही भएर के लायो दे। अब दोको कानी यी रेसुतोरान गा आदिमा छन्, कोही राम्रो रेस्टुरेन्ट छ कि छैन भनेर अस्तित्व कुरा लगायो हैन। त्यही भएर ग्रामर थोरै भए पनि एकदम गाह्रो ग्रामर छ। तपाईँले मेन कुरो पनि चाहिँ तेपम इमास 14 लेसनमा अलग छ, 15 लेसनमा अलग छ, अनि त्यो बुझेपछि अनि बल्ल के छ त 29 लेसन बुझिन्छ। 29 लेसन बुझेपछि 30 लेसन छर्लङ्ग हुने हो। ल, यो कुरो फेरि 30 लेसनमा पनि म भन्नेछु। त्यही भएर अहिलेलाई ओचुखारे समातेसित अरिगातो गोजाइमासु, ज्या माता चुगिनो दोगा दे आइमासु।